कसरी आइपुग्नु भयो यो संवाद चौतारीमा? कि ज्ञानेन्द्र शाहीमाथि एट्याक गर्नकै लागि आउनुभयो?
म व्यक्तिगत रूपमा कोही कसैलाई चाहिँ एट्याक गर्न नगर्न भन्ने कुरा होइन। अर्कालाई धेरै आलोचना गर्न पाए चाहिँ वाह वाह बटुल्न पाइन्छ। अर्कालाई चाहिँ धेरै आलोचना गर्न हामी माहिर छौँ। हामीलाई पनि अब बोल्न बाध्य बनाएपछि अरिङ्गाल कि अरिङ्गाल भनेर आलोचना गर्नुभएको छ। गणतन्त्रका पक्षधर उनीहरू चाहिँ अपराधी नै हुन् भन्ने तरिकाले आइराख्नु भएको छ। मर्दको कमाइमा नामर्दहरूको भतेर चलाइराखेको जस्तो मलाई लागिराखेको छ। यति प्रमाण हुँदाहुँदै हामीलाई झोले भेडे नाना थरी यस्ता अपशब्दहरू चाहिँ यस्ता नचाहिने कुराहरू गरेर झोले भेडेकै कमाइमा उहाँ अहिले सिंह जस्तो गर्जिएर हिँड्दै हुनुहुन्छ। कम्तीमा पनि एउटा फोरममा आइसकेपछि, एउटा मञ्चमा बसिसकेपछि आफ्नो कुराको काउन्टरमा के के कुरा आउँछन् भनेर उहाँले त्यो त कम्तीमा पनि सुन्ने आँट गर्नु पर्थ्यो।
भाग्नुभयो हो उहाँ प्रतिवादी?
उहाँ आफै भाग्नुभएको, मैले त बसौँ भने हो रिक्वेस्ट गरेको। एउटा राजनीतिक परिवर्तन हुने बित्तिकै जादुको छडी जस्तो तुरुन्तैसँग चाहिँ स्विच दाब्दाखेरि पिलिक्क बत्ती बले जस्तो जो ज्ञानेन्द्र शाहीहरू खोज्छन् त्यो त्यस्तो चाहिँ हुँदैन। ठिक छ, अम्लामा क्यान्सर लाग्यो भने अम्लो काटेर फ्याँकिन्छ सर, तर घाँटी नै काट्नुपर्छ भनेर जुन किसिमको उहाँहरूको बुझाइ छ त्यसको हामीलाई आपत्ति छ। यी कुन ताकत र कुन शक्तिबाट बोल्दैछन्? यिनको कुन सङ्गठन छ यसो भन्नेहरूको? हाम्रो सङ्गठन पनि छैन अरे, हाम्रो पार्टी पनि छैन अरे, हामी फलानु पनि होइन, चिलानु पनि होइन, केही पनि होइन। के हो नि? फागुने जुकाहरू हुन्।
सर स्वागत छ यहाँलाई,
हजुर धन्यवाद।
तपाईँको परिचय पाउन।
म छविन्द्र राज कँडेल, मेरो अहिले स्थायी बसोबास कामनपा वडा नम्बर 28, जन्मघर मेरो ताप्लेजुङ।
आज संवाद चौतारीमा ज्ञानेन्द्र शाही बोल्दा बोल्दै तपाईँले केही प्रश्नहरूको अट्याक गर्नुभयो। के प्रश्न सोध्नु भएको थियो तपाईँले?
हजुर सर, त्यसमा उहाँले बोल्दा बोल्दै भन्दा पनि उहाँले बोलिसकेर अब केही प्रश्नहरू छन् भनेर उहाँले सोधेपछि मैले उहाँले बोल्ने क्रममा के भन्नुभएको थियो भने मार्क्स भनेको अन्तर्राष्ट्रिय व्यक्ति हो, त्यसको बारेमा कुरा गर्नु यो देशमा सान्दर्भिक छैन भनेर भन्नुभयो। त्यसको विषयमा मैले प्रश्न उहाँलाई गरेका थिएँ।
के प्रश्न गर्नुभएको थियो?
स्वाभाविक रूपमा मार्क्स भनेका एक सिद्धान्तकार, फिलोसफर व्यक्तित्व अन्तर्राष्ट्रिय जगतमा आज आधा आधा भन्दा पनि बढी जनसङ्ख्याले मानेको, उहाँका विरोधीले पनि मानेको व्यक्तित्व हो। त्यसो हुनाले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो आजको यो व्यवस्था। यसमा उहाँको कुरा उठ्नु, उहाँको विषयमा कुरा गर्नु, उहाँको चर्चा चल्नु कुनै अपराध होइन र गलत होइन। त्यो कुरामा मेरो अलिकति चित्त बुझेन र उहाँलाई मैले प्रश्न गरेका थिएँ।
उहाँले अरू पनि मार्क्सका सिद्धान्तहरूबारे नकारात्मक कुरा गर्नुभयो भन्ने तपाईँहरूले कुरा गर्नुभएको थियो। के भन्नुभएको थियो जुन चाहिँ गलत थियो?
अब उहाँ स्वाभाविक रूपमा मार्क्सवादी चिन्तनबाट अगाडि बढ्नुभएको व्यक्तित्व होइन। मार्क्सवाद विरोधीहरूले मार्क्सवादको बारेमा प्रश्न त्यस्ता गलत गलत सोध्नु त्यो कुनै अनौठो र अचम्मको कुरो होइन। उहाँहरू मार्क्सवादी एन्टी भएको हुनाले उहाँहरूको एउटा आवरणमा बाहिर देखिन्छ भ्रष्टाचार विरोधी अभियान, भित्री कुरो चाहिँ उहाँहरूको निरङ्कुश तन्त्र पुरानो चाहिँ उहाँहरूको खाइन पाइन चैन स्थापित गर्ने कुरै देखिन्छ। किनभने
कसरी थाहा पाउनुभयो तपाईँले कि उहाँहरू निरङ्कुश तन्त्र भन्नाले राजतन्त्र नै भनौँ न, निरङ्कुश तन्त्र र अझ राजतन्त्र नै भन्दा ठिक होला, राजतन्त्र फर्काउन चाहिँ लागि पर्नु भएको छ भन्ने कुरा कसरी थाहा पाउनुभयो तपाईँले?
स्वाभाविक रूपमा अब उहाँका अभिव्यक्तिहरूले चाहिँ उहाँहरू चाहिँ अहिले गणतन्त्र नेपालमा पार्टी भनेर आफ्नो एउटा परिचय दिन नसक्ने, म फलानु पार्टीको पनि भन्न नसक्ने, अब उहाँ राजावादी नभए त फलानु पार्टीको भन्न सक्नुहुन्थ्यो, स्वतन्त्र भए म स्वतन्त्र व्यक्ति हो भन्न सक्नुहुन्थ्यो, तर त्यसो नभनेर भ्रष्टाचार विरोधी अभियन्ता नेपालका लागि नेपाली त भन्नुहुन्छ। त्यो चाहिँ एउटा उहाँको भन्ने एउटा आवरणमा देखाउने कुरा हो। भित्री कुरो चाहिँ म फलानु पार्टीको भनेर मजासँगले जीवनदेखि अभियान चलायो हो नि, पार्टी सिस्टम मुलुक हो त, यत्रो त्याग र बलिदानबाट जीवनदेखि स्थापित भएको पार्टी सिस्टम गणतन्त्र नेपाल हो। आज उहाँलाई राजावादी नै भन्दा पनि केही फरक छैन। किनभने निरङ्कुश तन्त्र र गणतन्त्र भनेको फरक नै के हो भने हिजो हामीले निरङ्कुश तन्त्रको विरुद्धमा बोल्दाखेरि हामीलाई चाहिँ तुरुन्तै सुट गरिन्थ्यो, अपराधी दर्ज गरिन्थ्यो, रेड कर्नर नोटिस अन्तर्राष्ट्रिय रूपमा जारी गरियो, 50 लाख टाउकाको मूल तोकियो, तपाईँको जीवनदेखि भीषण दमन गरियो। तर आज राजावादीहरूले खुलेआम हामी राजावादी हौँ भनेर आउँदा यिनलाई 50 लाख टाउकाको मूल तोकिँदैन, यिनलाई कुनै सुट गरिँदैन।
यो त
चुनावमा मजासँगले गणतन्त्रमा राजावादीहरूले 2/3 मत ल्याएर राजा ज्ञानेन्द्रले नै स्वयं नेतृत्व गरेर पार्टी खोलेर देश र जनतालाई हामी बदल्छौँ, यसरी यी चाहिँ नेताहरूलाई, भ्रष्टहरूलाई, अपराधीहरूलाई हामी कारवाही गर्छौँ भनेर आए भयो नि, खुलेआम प्रमाण पुर्याएर कारवाही गरे भयो।
ओके, देश र जनताको माया छ भने चुनावबाट चाहिँ आउनु पर्यो भन्ने तपाईँको राय हो।
हो।
कसरी आइपुग्नु भयो यो संवाद चौतारीमा? कि ज्ञानेन्द्र शाहीमाथि एट्याक गर्नकै लागि आउनुभयो?
म व्यक्तिगत रूपमा कोही कसैलाई चाहिँ एट्याक गर्न नगर्न भन्ने कुरा होइन। उहाँका धेरै अभिव्यक्तिहरू मैले सुने। अब यो अब भनौँ न गणतन्त्रले ल्याएको स्वतन्त्रता जुन छ त्यसलाई उहाँले दुरुपयोग धेरै नै गरेर बोल्नुभयो। जो आजभन्दा चाहिँ 50 वर्ष 60 वर्ष राजनीति गरेर एउटा अभियानमा लागेर धेरै त्याग बलिदानको कीर्तिमान कायम गरेर आउनुभएको नेतृत्व हुनुहुन्छ। उहाँहरूलाई अब उहाँको मिसन नै पहिलो के हुन्छ त भन्दाखेरि नेतृत्ववर्गलाई नामै तोकेर केपी ओली, प्रचण्डे जस्ता अभिव्यक्तिहरू दिएर चाहिँ सेरे जस्ता अभिव्यक्ति दिएर उहाँ बोल्नुहुन्छ। त्यस्तो कुरा अलिकति चित्त बुझेन हामीलाई। सम्मानित ठाउँमा भएका व्यक्तित्वहरूलाई कमी कमजोरीहरू सबैका चाहिँ शुद्धै शुद्ध 100% हुन सक्दैन, कमी कमजोरी हुनसक्छ। यो त एउटा कुरीति, कुसंस्कार, अन्धविश्वास, हुकुमी, जहानिया शासनबाट गुज्रेर आएको हाम्रो देश हो यो। यस्तो देशमा अहिले नै यो सगरमाथाको चुचुरो जस्तो चुलिएको भ्रष्टाचार, अत्याचार, बलात्कार, हत्या, हिंसा, यी सबै कुरा अहिले
तर मुलुक त एक किसिमले भ्रष्टाचारमा आक्रान्त भएको अवस्था छ। यो भ्रष्टाचारलाई निर्मूल पार्नको लागि चाहिँ सरकार किन प्रतिबद्ध छैन?
स्वाभाविक रूपमा यो के छ भनेदेखि सरकार सञ्चालन गर्ने अङ्गहरू, तपाईँको सत्ताका अङ्गहरू जो पुलिस प्रशासन हुन्छ, कर्मचारी तन्त्र हुन्छ, कर्मचारी तन्त्रमा सेना पनि पर्छ, चाहिँ पुलिस पनि पर्छ, अर्को चाहिँ निजामती कर्मचारीहरू अरू पनि पर्छन् देश सञ्चालन गर्ने कुरामा। स्थायी सरकार भनेको त्यो हो। त्यो चाहिँ के छ त भन्दा हिजोदेखि आनी बानी बिग्रिएको भ्रष्ट कर्मचारी तन्त्र, माफिया, गुन्डा चाहिँ यसरी परिचालित भएर आइराखेको अवस्था हो। त्यो एकैचोटि करप्सन चाहिँ त्यो समाप्त भएर जाँदैन। यहाँ फाइट टु फिनिस भएर राजनीति, यहाँ कोही कसैले भोलि विप्लवले नै यहाँ सत्ता कब्जा गर्नुभयो, फाइट टु फिनिस नै भयो भने पनि त्यो आनी बानी र त्यो चालचलन तुरुन्तै मानिसहरूले त्याग्दैनन्।
तर यसले गर्दा समस्या के भयो भने आम जनमानसमा होइन, जनताहरूमा चाहिँ सरकारप्रति वितृष्णा पैदा भयो।
एउटा कुरा के हो भने स्वाभाविक रूपमा हिजो अस्ति भर्खरकै कुरा हो, अब राजा व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरोधीहरू होइन, मानवाधिकार, कानुनी शासन, संवैधानिक राजा, बहुदलीय प्रजातन्त्र भनेर केन्द्रीय तहमा पावर सेयर गरेर देशी विदेशी षड्यन्त्रकारीसँग कुममा कुम जोडेर खाइपाई आएका मानिसहरू अहिले पनि जिउँदैछन्। भण्डारीजीले भन्नुहुन्थ्यो राजतन्त्र गए पनि तपाईँको चाहिँ यहाँ खासै विश्व साम्राज्यवाद र विस्तारवाद, यहाँको सामन्तवाद कायमै रह्यो भने खासै त्यस्तो परिवर्तन आउँदैन। त मुख्य लडाइँ भनेको सामन्तवादको विरोधी नै हो, विश्व साम्राज्यवाद विस्तारवादको विरुद्ध नै हो। त्यसो हुनाले अहिले भर्खरै राजतन्त्र जाने बित्तिकै सम्पूर्ण त्यसका अवशेषहरू अहिले तुरुन्तै मेटिँदैनन्। अहिले कतिपय अवस्था त अहिले पनि म 90-95 वर्षका बुढापाकाहरू हेर्छु, उनीहरू त्यो राणाशाही कालमा उनीहरूले एक खालको अब भोगेको कुरो त्यही पो ठिक हो कि जस्तो पनि कुरो गर्छन् एकाध मान्छेले। भने राजा भर्खरै 10-12 वर्ष अगाडि जीवनदेखि आफू नागरिक भएर बस्छु भनेर घोषणा गरेर गएका मान्छे उनले यसो खेलो फड्को गर्नु, उनको पक्षमा खेलो फड्को गरेर फेरि निरङ्कुश तन्त्र लादेर यिनले तुरुन्तै चाहिँ गणतन्त्रमा सबै कुरा गर्न नसकेको भनेर चाहिँ केही अलिकति चाहिँ जनतालाई उत्तेजित बनाउने कामहरू गर्छन्। धैर्य गर्नुपर्छ राजनीतिमा। तपाईँको परिवर्तन हुने बित्तिकै यो दुई चारजना परिवारको सदस्यको कुरो त मिलाउनलाई मान्छेले नसकेर आत्महत्या गरेर हिँड्छन् भने यो त राज्यको कुरा हो, देश विदेशको यो चाहिँ यहाँ चाहिँ नजर छ।
तर समस्या के भयो भने अहिलेको जुन राज्य भनौँ, सरकार भनौँ न, सरकार चाहिँ जनतासँग जनताका मनोभावनालाई त्यति नजिकबाट निहाल्न नसकेको होइन। राज्य संयन्त्र भन्दा पनि, सरकार भन्दा पनि, अझ के भन्छ प्रधानमन्त्री भन्दा पनि केही अभियन्ताहरू होइन, केही अब पत्रकारहरूलाई चाहिँ देशकै के भन्छ सबैभन्दा ठुलो मान्ने चलन प्रचलन अब तपाईँले हिजो आज देखिहाल्नु भयो होइन। यस्तो खालको यो किन हुँदैछ? यो सिस्टम किन बस्दैछ?
यो एउटा नेपालीहरूको एउटा हाम्रो कल्चर नै बसेको छ कि अर्कालाई धेरै आलोचना गर्न पाए चाहिँ वाह वाह बटुल्न पाइन्छ, अर्कालाई चाहिँ धेरै आलोचना गर्न हामी माहिर छौँ, तर आफू त्यो ठाउँमा पुगेर चाहिँ के गर्न सकिन्छ भन्ने कुरा चाहिँ हेक्का छैन। उनीहरूले त्यो गर्न सक्ने ताकत र हैसियत जसले राख्दैनन्, परिवर्तन किन भएको छैन? आज ठुल्ठुला देख्न सकिने, बुझ्न सकिने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको एउटा नयाँ सिस्टम प्रणाली नै चेन्ज भएर नेपालमा नयाँ एउटा कानुन नै जारी भएर नयाँ आज सामाजिक सुरक्षा भत्तादेखि लिएर चाहिँ स्वास्थ्य बिमादेखि लिएर चाहिँ नागरिकहरूका चाहिँ सुरक्षा गर्ने, महिलाहरूका सुरक्षा के अरे चाहिँ अधिकारहरू स्थापित गर्नेदेखि लिएर चाहिँ समावेशी समानुपातिक सिस्टम प्रणाली आज भएकै हुनाले होइन, मधेसी मूलको नागरिक यो देशमा राष्ट्रपति प्रधानमन्त्री भए, यो देशमा चाहिँ भनेदेखि दुई दुईजना उपराष्ट्रपति राष्ट्रपति भए, अब महिला राष्ट्रपति हुन पुगिन् त जनताका छोराछोरीहरू चाहिँ आज यो राज्य सञ्चालन गर्ने ठाउँमा पुग्नु भएको छ होइन। यो परिवर्तन नभएको हो र यसलाई तपाईँको तुरुन्तै हो। भ्रष्टाचार चाहिँ यो देशमा आज भर्खरै पहिलोचोटि भएको होइन।
जस्तो एउटा कुरा भन्नुभयो, विदेशी शक्तिहरूद्वारा चाहिँ परिचालित भएर केही व्यक्तिहरू चाहिँ यो गणतन्त्र सिद्ध्याउनको लागि लागि परेका छन् भन्नुभयो। त्यसका केही आधारहरू छन् हामीले पुष्टि गर्न सक्ने, जस्तो ज्ञानेन्द्र शाही जस्ता मान्छेहरू विदेशी शक्तिहरूबाट परिचालित छन् भन्ने कुनै आधार छ?
ठ्याक्कै त्यस्तो अब जुङ्गा चल्यो कि कुरा बुझ्यो भन्ने नेपालीमा एउटा उखान छ। ठ्याक्कै त्यस्ता प्रमाणहरू धेरै त अब खोज्दै जाउँला। हामीलाई पनि अब बोल्न बाध्य बनाएपछि अरिङ्गाल कि अरिङ्गाल भनेर आलोचना गर्नुभएको छ। गणतन्त्रका पक्षधरहरू उनीहरू चाहिँ अपराधी नै हुन् भन्ने तरिकाले आइराख्नु भएको छ। हामी त सबैभन्दा भव्य सभ्य र सबैभन्दा अग्रगमन चाहने, निरन्तरताको क्रम भङ्ग गर्दै अगाडि बढ्ने, समाजमा हामी त हत्या हिंसा चाहँदैनौँ। हामी त समाज त पूर्ण रूपले चाहिँ भनेदेखि शान्ति सुव्यवस्था भएको हेर्न चाहन्छौँ। हामी त्यो काममा दत्तचित्त भएर लागिरहेका छौँ होइन। आज उहाँहरू चाहिँ गणतन्त्र ल्याउन सबभन्दा बलिदान गरेको जस्तो, जितेको जस्तो तरिकाले चाहिँ भनेदेखि गाली गलौज गर्न उत्रिने, अनि हामी सबभन्दा बढी त्याग र बलिदान गरेर यो स्वतन्त्रतामा चाहिँ ठुलो सर्वस्व गुमाएर अङ्गभङ्ग भएर यहाँ आउनेहरूले चाहिँ केही नै नगरे जस्तो, योगदानै नभए जस्तो गरेर चाहिँ यो नेपालीमा एउटा उखान छ, मर्दको कमाइमा नामर्दहरूको भतेर चलाइराखेको जस्तो मलाई लागिराखेको छ।
गणतन्त्रमा बोल्न पाइन्छ कसैको पनि पक्ष विपक्षमा होइन, तर यस्तै गरी राज्य व्यवस्थाकै विरुद्धमा चाहिँ बोल्दै जाने हो होइन, अब जनमानसमा चाहिँ वितृष्णा फैलाउँदै जाने हो भने त व्यवस्था उल्टिनु पनि बेर लाग्दैन कि। अनि तपाईँहरू जस्ता भनौँ न अलिकति गणतन्त्रका पक्षधरहरू चाहिँ फेरि कोही पनि बोल्न चाहनुहुन्न नि यो विषयमा, खास यो भएको चाहिँ के हो?
अब त्यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो। अब यो बोल्ने बेला जस्तो अब मैले पनि पहिलोचोटि तपाईँहरूको च्यानलमा यसरी अन्तर्वार्ता दिँदैछु। अब सबैले आलोचना गर्ने जतिको प्रत्युत्तर दिएर साध्य लाग्ने कुरा पनि होइन यो। तर पनि यो अहिलेको चाहिँ सूचना प्रविधिको युग हो होइन। यसमा अलिक हदै नागेर कुरा गर्न थालेपछि अब हामी जस्ता मान्छेहरू पनि दुई चार शब्द बोल्नै होइन
अब तपाईँहरू प्रतिवादमा उत्रिनुहुन्छ, जो सैद्धान्तिक प्रतिवादमा उत्रिनुहुन्छ।
उत्रिनुपर्छ। वैचारिक सैद्धान्तिक प्रतिवादमा हामी उत्रिन्छौँ र उनीहरूका गलत आलोचना, गलत लान्छनाहरूको भण्डाफोर गर्छौँ र देशैभरि अहिले हामी यो अभियान अब चलाउँछौँ। गणतन्त्रवादीहरू, राष्ट्रवादीहरू, देशभक्तहरू, इमान्दार नागरिकहरू, हाम्रो भ्रष्टाचार विरोधी आन्दोलनको हाम्रो कुनै विरोध भएकै होइन। भ्रष्टाचार विरोधी आन्दोलनमा हामी पनि सक्रिय रूपमा छौँ र धेरै यस्ता अभियन्ताहरू मध्येको म पनि हुँ होइन। आज मात्रै होइन, हिजो निरङ्कुश तन्त्रको बेलामा भएका भ्रष्टाचारको विरुद्धमा पनि हामीले बोल्यौँ, जेल नेल होइन चाहिँ गोलीको आदेश पनि हामीले चाहिँ खप्यौँ, तर पनि बाँचियो होइन। गुन्डागर्दी आक्रमण, मण्डली आक्रमण पनि भयो, जिउभरि अहिले खुकुरीका डोबहरू बोकेर हिँडिरहेका छौँ। अनि यो धरतीमा यस्ता खालका पनि मान्छेहरू छन् कि जो लाटोकोसेरा उल्लुहरू हुन्, उज्यालो मन पराउँदैनन्। ती लाटोकोसेरा उल्लुहरूलाई हामीले धेरै प्रतिकार, धेरै भन्नु खासै केही छैन। हामी त उज्यालो रूपान्तरणका निम्ति लडिरहेका छौँ र
तपाईँ अघि बोल्दा बोल्दै ज्ञानेन्द्र शाही उठेर जानुभयो नि, मञ्चबाट निस्किनु भयो, खास के भएको थियो त्यहाँ? तपाईँहरू बिचमा वाद विवाद भएको थियो, तपाईँले केही त्यस्तो बोल्नुभयो कि उहाँ त्यहाँबाट निस्केर जानुभयो? उहाँसँग सहन सक्ने क्षमता नभएर हो कि
स्वाभाविक रूपमा काइते कुरा र बासी तर्क फिटेर जनतालाई भ्रम छरेर खाना पल्केका मान्छेहरू यसरी नै अलिकति सभ्य शिष्ट तरिकाले प्रतिवाद गर्न सक्ने क्षमता राख्ने, हैसियत राख्ने मान्छेहरू कोही आयो भने उनीहरू यसरी नै समय छैन हालटाल गर्ने, आफ्नो एकोहोरो पाखण्डीपूर्ण हरकत गरेर हिँड्ने।
भाग्नुभयो?
भाग्नुभयो हो उहाँ प्रतिवादी
भाइ उहाँ आफै भाग्नुभएको, मैले त बसौँ भने रिक्वेस्ट गरेको, उहाँसँग मेरो व्यक्तिगत केही पनि छैन, लिनु दिनु ऐचो पैँचो। स्वयं
भाग्दा भाग्दा भाग्दै ढोकामा पुगेपछि फेरि तपाईँलाई पनि के भन्छ गणतन्त्रका झोले भन्दै जानुभयो। तपाईँ पनि नेकपाको कार्यकर्ता हो?
स्वाभाविक रूपमा म एउटा इमान्दार वफादार नेकपाको कार्यकर्ता, कसैको नेता, एउटा सामाजिक अभियन्ता, अहिले पनि अन्याय अत्याचारमा परेका मान्छेहरूको, यो देशका ठुला ठुला भनिने अन्तर्राष्ट्रिय स्तरमा चिनिएका माफियाहरूको विरुद्धमा लडाइँ लडिरहेको छु। वैधानिक लडाइँ अहिले अदालतमा मुद्दा अधिकृत वारेस लिएर हिँडिराखेको छु म। भने यति प्रमाण हुँदाहुँदै हामीलाई झोले भेडे नाना थरी यस्ता अपशब्दहरू चाहिँ यस्ता नचाहिने कुराहरू गरेर, यही त मैले अघि भने, हामी झोले भेडेहरूले निरङ्कुशताका विरुद्धमा लडेर ल्याइदिएको यो अधिकार दुरुपयोग गरेर सिंह जस्तो गर्जिएर उफ्रेर हिँड्ने ज्ञानेन्द्र शाहीजी जस्ता अभियन्ताका नाममा, उहाँको नामै लिएर भनौँ, त्यो उहाँले झोले भेडे भनेर हामीलाई आरोप लगाएको हुँदा झोले भेडेकै कमाइमा उहाँ अहिले सिंह जस्तो गर्जिएर हिँड्दै हुनुहुन्छ। उहाँलाई के भन्ने?
जस्तो यही कुरा मैले पनि उठाउन खोजेको थिएँ, जस्तो ज्ञानेन्द्र शाहीलाई यदि आफ्नो फेसबुकमा अथवा भनौँ कुनै रूपमा हामी यदि आलोचना गर्छौँ भने उहाँले कुनै पनि व्यक्तिको फेसबुकको प्रोफाइल हेरेर चुनावको बेलामा कुनै समर्थन गरेको पिक्चर टक्क निकाल्नुहुन्छ अनि त्यो मान्छेलाई ल हेर झोले भनेर हाल्नुहुन्छ क्या। यो कस्तो खालको यो परम्परा चाहिँ उहाँहरू बसाउँदै हुनुहुन्छ?
होइन, यस्तै उहाँहरूको त निरङ्कुशतावादीहरूको झेलखेलै झेलखेल झेलखेलै झेलखेल गरेर नै जीविका निर्वाह गर्ने हो, फेक काम गरेरै, उहाँहरूको सधैँ राम्रो कुरा गरेर होइन। आज केही भएको छैन यो देशमा भनेर डाटा निकाल्ने 4वटा अन्तर्राष्ट्रिय विमानस्थल आज कम्प्लिट हुँदैछ। आज जलस्रोतको धनी देश भनेर चाहिँ नथाक्नेहरू 18 देखि 22 घन्टा लोड सेडिङ हुन्थ्यो शाहीकालमा। हिजो गणतन्त्रको नाम जप्ने नेपाली काङ्ग्रेसै पनि हो। आज उहाँ इन्डाइरेक्ट रूपमा अब काङ्ग्रेसकै कार्यकर्ता भएर हिँडिराख्या भने पनि सुन्दैछु। भनेपछि त्यस्तो चिजलाई हामीले कुलमान घिसिङ जस्तो इमान्दार कर्मचारीलाई कामरेड प्रचण्ड साउनमा प्रधानमन्त्री हुने बित्तिकै भदौमा कुलमान घिसिङलाई चाहिँ भनेदेखि जिम्मेवारी दिएर आज ऊर्जाको विकास गरेर चाहिँ भनेदेखि के थोक गर्न सकिँदैन संसारमा। ऊर्जाको विकास भए सबै कुरा हुन्छ। त्यस्तो कुरालाई चाहिँ भनेदेखि प्राथमिकतामा पारेर जनार्दन शर्माले उहाँलाई चाहिँ भनेदेखि नियुक्ति दिइसकेको कुरालाई एक शब्द आउँदैन कामरेड प्रचण्डको नाम त्यसमा, जनार्दन शर्माको आउँदैन, तर कुलमान घिसिङको मात्रै आउँछ। मुख्य कुरो त उहाँको सरकारले त्यस्तो राम्रो मान्छे खोजेर 3 वर्षसम्म पेन्डुलम बनाएर राखेको कुलमान घिसिङ राम्रो कर्मचारीलाई भने त्यसलाई स्थापित गर्नका निम्ति मेरो पनि बागबजारमै घर परेको हुँदा त्यहाँका भ्रष्ट कर्मचारीहरूले कुलमान घिसिङलाई कुर्सीमा बस्नु नदिएर 2 दिनसम्म कुर्सी हानाहान भयो सर। त्यसमा मैले एउटा राजनीतिक चाहिँ कर्मी भएको हुँदा, सामाजिक अभियन्ता पनि भएको नाताले मैले सैकडौँ मानिसहरूलाई फोन गरेँ, यो त अत्याचारै भयो त, राम्रो उज्यालो दिन्छु भनेर हिँड्ने मान्छे राम्रो मान्छेलाई किन कुर्सीमा बस्न नदिने? त्यो हाम्रो कुनै नाता गोता पार्टीसँगको कुरो होइन।
ठिक छ, होइन, कुलमानजीले यो देशको लागि राम्रो गर्नुभएको छ होइन। मेरो अन्तिम प्रश्न, यो देशको लागि गणतन्त्र नै उत्तम विकल्प हो?
अहिलेसम्म संसारमा जानी मानी आएको कुरो गणतन्त्र नै हो, तर गणतन्त्रभित्र पनि यहाँ पनि समयअनुसारको शत्रुहरू बदलिन्छन्। गणतन्त्रभित्र पनि कोही सँगै हिँडेर छुरा हान्छन्, सँगै हिँडौँ भन्दै, कोही टाढाबाट बन्दुक हान्छन्। साँच्चै जनताको गणतन्त्र अझै पनि पूर्ण रूपले सामन्तवादको चाहिँ अन्त्य भएको छैन र पूर्ण रूपले यहाँ राज्यका सम्पूर्ण अङ्गहरू तपाईँको परिवर्तित सन्दर्भलाई आत्मसात गरेर गणतन्त्रमय भइसकेको छैन। यो आनी बानी भनेको कुरो अत्यन्त जटिल कठिन कुरा रहेछ सर।
जस बामे सर्दै गरेको गणतन्त्र छ यसलाई हामीले सुदृढ गर्दै जानुपर्छ भन्ने आम मानिसको धारणा छ।
हो, सुदृढ गर्दै जानुपर्छ।
ठिक छ, आज संवाद चौतारीमा जुन पुण्य गौतम र ज्ञानेन्द्र शाही बीच एउटा संवाद भयो, एउटा डिबेट भयो, त्यसबारे के भन्नुहुन्छ, के लाग्यो तपाईँलाई, त्यसले के देला जनतालाई, सन्देश के देला?
हो स्वाभाविक रूपमा पुण्य गौतमजीले सेकेन्ड पोजिसनमा उहाँ उभिएर दोस्रो वक्ताको रूपमा रहेर उहाँले जुन किसिमको डिफेन्स गर्नुभयो राजनीतिक होइन आर्थिक सामाजिक यहाँ रूपान्तरण भएको कुरो स्वाभाविक रूपमा सही थियो, त्यो कुरा तथ्यपरक थियो। तर ज्ञानेन्द्र शाहीले जुन किसिमको तथ्यहीन कुराहरू कुतर्कहरू धेरै गरेर लाञ्छित गरेर गरिएका कुराहरूको खण्डन मण्डन गर्ने जुन उहाँले राजनीतिक ढङ्गले चाहिँ बहस गर्नुभएको थियो, त्यसको जवाब दिँदै हुनुहुन्थ्यो, तर ज्ञानेन्द्र शाही निस्केर हिँड्नुभयो। त्यो चाहिँ अलिकति दुःख लाग्यो। कम्तीमा पनि एउटा फोरममा आइसकेपछि, एउटा मञ्चमा बसिसकेपछि आफ्नो कुराको काउन्टरमा के के कुरा आउँछन् भनेर उहाँले त्यो त कम्तीमा पनि सुन्ने आँट गर्नु पर्थ्यो, होइन? मैले पनि भने, ज्ञानेन्द्रजी तपाईँका धेरै कुरा सुनेको छु, तपाईँको भ्रष्टाचार विरोधी आन्दोलनमा म पनि सरिक हुन्छु, तपाईँले कति देख्नुभएको छ यो देशमा भ्रष्टाचार, त्योभन्दा मैले 10 गुणा बढी देखेको हुन सक्छु, सँगै हातेमालो गरेर जाउँ भन्ने मेरो बुझाइ थियो। तर उहाँले त्यो आँट नगरिकन हिँड्नुभयो, भाग्नुभयो। त म चाहिँ उहाँलाई यदि साँच्चै उहाँ मन वचन कर्मले चाहिँ साँच्चै गणतन्त्रको चाहिँ अहिले यो प्राप्त 97 सालदेखि गङ्गालाल दशरथचन्द्र धर्मभक्तहरूले फाँसीमा लड्किँदै नागरिक सर्वोच्चताको जुन लडाइँ लड्नुभयो र आज लगभग 80 वर्षको दौरानमा आइपुग्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ आज स्थापित भएर अघि बढ्ने चाहिँ एउटा प्रक्रियामा छ। त यो एउटा शासन व्यवस्था फेरिएर संविधान नै चेन्ज भएर नयाँ कार्यान्वयन गर्ने सिलसिलामा मौसम त चेन्ज हुँदा मान्छेलाई रुवाखोकी लाग्छ भने राज्य व्यवस्था यत्रो परिवर्तन भएर यो सिस्टम मिलाएर सबै लैजाने क्रममा अहिले नै सबै कुरा भएन। 8 माना हालेपछि एक पाथी हुन्छ भन्ने कुरो त दुनियाँलाई थाहा छ नि, 1000 ग्राम हालेपछि 1 किलो हुन्छ भन्ने पनि दुनियाँलाई थाहा छ। तर एकैचोटि 1000 ग्राम नभए पनि 700 ग्राम त भएको होला, 500 ग्रामबाट 800 ग्राम हुँदै गएको होला, 100 जिरो लेभलबाट गएको होला नि त। गणतन्त्रको पक्षमा आज संसारभरिबाट जीवनदेखि स्वागत छ। मात्रै कुरा स्थायी सरकार भनिने भ्रष्ट कर्मचारी, माफियाहरू र केही गुन्डाहरू हिजो जानी नजानी राजनीतिक पार्टीहरूबाटै हिजोका तपाईँको जीवनदेखि पालित पोषित भएको हुँदा तिनीहरूलाई चाहिँ अहिले यो रामराज्य हाम्रो चाहिँ अब गयो कि भन्ने डरले अलिक बढी बढाकबुडुक गरेको जस्तो लाग्छ। र यो एउटा के हो भने यो एउटा चाहिँ रूपान्तरणको प्रक्रियामा स्वाभाविक रूपमा एउटा गुम्लेले सबभन्दा बढी चाहिँ आतङ्क मचाउन खोज्नु, हल्ला गर्नु, जो चोर उसैको ठुलो स्वर गर्नु, यो स्वाभाविक हो।
केही तत्त्वहरू गणतन्त्र विरोधीका रूपमा सलबलाइरहेका छन् भन्ने तपाईँको आशय रह्यो। अन्तिममा दर्शकहरूलाई जो आम जनताहरू हुनुहुन्छ, जनमानसहरू हुनुहुन्छ, उहाँहरूलाई टर्मिनोलोजीमा चाहिँ मिसगाइड गरेर यो अलिकति कस्तो भने भ्रष्टाचार विरुद्धको अभियान भनिएको छ, तर टर्मिनोलोजी डिफ्रेन्स गरेर चाहिँ यो हामी राजावादी होइनौँ पनि भन्नुहुन्छ र राज संस्था चाहिन्छ पनि भन्नुहुन्छ। एक हिसाबले राजावादी होइन तर स्थायी संस्था चाहिन्छ, त्यो पनि पृथ्वीनारायण शाहको वंशज र कति ठाउँमा त उहाँहरूले राजा चाहिन्छ किनभने देश र जनता बनाउने, यो देश बनाउने मान्छेलाई देशको माया हुन्छ, त्यसकारण राजा चाहिन्छ पनि भन्नुभएको छ होइन कति ठाउँमा। अन्तिममा यो जनताहरूलाई क्लियरली खुलाउनको लागि उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
होइन, स्वाभाविक रूपमा जनताले क्लियर रूपमा बुझ्नुपर्छ कि यो एउटा वामपन्थीहरूको, कम्युनिस्टहरूको सरकार अहिले गठबन्धन सरकार चलिरहेको छ। एउटा जनयुद्ध लडेर आएको, एउटा राइट एउटा लेफ्ट तरिकाबाट आएको, यो दुइटै एउटा युद्धबाट शान्ति प्रक्रियामा आएको, एउटा केही समय एउटा इतिहास त छ पूर्व मालेको पनि तपाईँको चाहिँ झापा विद्रोह, तर त्यो परित्याग गरेर शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धा गरेर आएको। यो दुईटाको बिचमा अहिले गठबन्धन भनेर जुन स्थायी सरकार बनेको छ यसलाई कसरी विफल बनाउन सकिन्छ भनेर देशी विदेशी षड्यन्त्रकारीहरू भीषण रूपमा लागेका छन्। र जनताको हिजोको आकाङ्क्षा हो सगरमाथा चढ्ने नै हो, सबैको उत्साह उमङ्ग, संसारको सबभन्दा धनी मानिस समृद्ध बनाउने नै हो। तर त्यसो भन्दैमा एउटा राजनीतिक परिवर्तन हुने बित्तिकै जादुको छडी जस्तो तुरुन्तैसँग चाहिँ स्विच दाब्दाखेरि पिलिक्क बत्ती बले जस्तो जो ज्ञानेन्द्र शाहीहरू खोज्छन् त्यो त्यस्तो चाहिँ हुँदैन। यो निरन्तर प्रक्रियामा जस्तो एउटा दासयुग थियो, तपाईँको झानिया शासनदेखि लिएर चाहिँ हुकुमी शासनदेखि लिएर चाहिँ गुज्रिँदै गुज्रिँदै नेपाल आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा प्रवेश गरेको छ। यो कुनै हालतमा पनि पश्चगमनतिर फर्कँदैन। नेपाली जनता चाहिँ ज्ञानेन्द्र शाही जस्ता बुद्धिजीवी जो पढेर सडेका छन्, जो मूर्ख विद्वानहरू छन्, जो लाटकोसे र उल्लुको जस्तो उपदेश दिन चाहन्छन्, अँध्यारोतिर फर्काउन चाहन्छन्, भ्रष्टाचारको नाममा ठिक छ, अम्लामा क्यान्सर लाग्यो भने अम्लो काटेर फ्याँकिन्छ सर, तर घाँटी नै काट्नुपर्छ भनेर जुन किसिमको उहाँहरूको बुझाइ छ त्यसको हामीलाई आपत्ति छ। क्यान्सर हो यो एउटा भ्रष्टाचार भनेको यो देशको, यसलाई उपचार गर्नै पर्छ राम्रो ढङ्गले। यो पनि फेरि एक स्टेप दुई स्टेप गएन, यो त 4 स्टेपको क्यान्सर छ। यसलाई तपाईँको ठिक गर्नै पर्छ। यसका निम्ति सबै नेता घाँसे मासे एकै नासे हुन् भनेर जुन किसिमको उनीहरूले आक्षेप लगाउँदैछन् त्यस्तो छैन। मेरो नेतृत्वप्रति नामै तोकेर भन्छु म, कामरेड प्रचण्डप्रति म त भन्छु कि यति उहाँले यो विश्व चाहिँ सन्तुलन मिलाएर विश्व साम्राज्यवाद र यहाँका विस्तारवादी यहाँका दलालहरूको बिचमा लडेर आज यो अवस्थासम्म आइपुग्नु भनेको त नेपाली धरतीका फिडेल क्यास्त्रो भन्छु म त। यो कार्यान्वयन गराउने कुरामा 10 वर्ष लगाए गणतन्त्रको संविधान जारी गर्नका निम्ति उहाँ हिलोमा कमल फुलाउन आउनुभएको, अरू संसदवादी राजावादी सबैले हिलोमा गाड्ने प्रयत्न गरे देशी विदेशीहरूले, तर पनि उहाँ सफल हुनुभयो, हिलोमा गाडिनु भएन, आफ्नो औचित्य पुष्टि गर्नुभयो, संविधान सभाबाट संविधान जारी गरेर देखाइदिनु भयो, जनताको सर्वोच्चता कायम गरेर देखाइदिनु भयो। अझै पनि जेल हाल्नुपर्ने, अझै पनि कोही कोही फटा मूर्ख विद्वानहरू चाहिँ दिल्ली राज खनाल नामै तोकेर भनौँ न, जिब्रो निकालेर कुकुरलाई खुवाउँछन् अरे, अनि तपाईँको करङ चाहिँ गिटार बनाउँछन् अरे। तिनका बाबुको ताकत भए हिजो विश्व साम्राज्यवाद र विस्तारवादलाई चाहिँ भनेदेखि उनका गुरुबाबुहरूलाई चाहिँ भनेदेखि ढोगेर आतङ्ककारी बिल्ला भिराएर 50 लाखसम्म टाउकाको मूल तोकेर रेड कर्नर नोटिस जारी गरेर यहाँको 95,000 सेनाको दुरुपयोग गरेर 40,000 सशस्त्रको दुरुपयोग गरेर यिनले खोइसकेको प्रचण्डलाई चाहिँ भनेदेखि झोलामा टाउको लिएर आऊ, झोलैमा पैसा लिएर जाऊ भन्ने शेरबहादुरले पनि काँधमा बोकेर सरकार प्रमुख बनाउनु पर्यो। अनि यी चाहिँ को हुन्? यी कुन ताकत र कुन शक्तिबाट बोल्दैछन्? यिनको कुन सङ्गठन छ यसो भन्नेहरूको? हाम्रो सङ्गठन पनि छैन अरे, हाम्रो पार्टी पनि छैन अरे, हामी फलानु पनि होइन, चिलानु पनि होइन, केही पनि होइन। के हुन् यी? फागुने जुकाहरू हुन्। यिनीहरूको कुनै राजनीतिक सिद्धान्त पनि छैन, केही पनि छैन। यो मर्दको कमाइमा नामर्दको भतेर चलाइरहेका छन्, रिस र डाहा गरिरहेका छन्। यो नेपाली जनताको उन्नति र प्रगति भलो नचिताउने दलालहरू केही विदेशीहरूको डलर आइसिआइसी खाएका छन्। अब यो पनि बिस्तारै हामी डलर मणिजीको एकचोटि आयो नि फुजेलका चाहिँ भनेदेखि दुईजना चाहिँ अधिकारी दम्पतिलाई त्यहाँ पसल थापेर वीर हस्पिटलमा चाहिँ 15-16 करोड रुपियाँ खायो नि, त्यसको भण्डाफोर भएपछि अहिले ती कहाँ लुके, कता गए ती कनकमणिहरू डलर मणिहरू रूपान्तरण भएपछि जनताले भण्डाफोर गरेपछि आजकल त त्यस्तो पसल त बन्द भयो। भनेपछि कहिले कहिले तपाईँको चाहिँ गोविन्द केसीलाई पसल थाप्छन् अगाडि, कहिले कहिले चाहिँ तपाईँको अधिकारी दम्पतिलाई, अब कहिले कहिले निर्मलाको पनि इस्यु छ। एउटा सर्वसाधारण नागरिकको चाहिँ 13 वर्षीय बालिकालाई हत्या गर्ने, बलात्कार गर्ने, बेइमानी गर्ने यिनकै ग्रान्ड डिजाइनमा भएको हामीलाई आशंका छ। किनभने यिनले दिल्लीतिर लगेका छन् कि बम्बईतिर लगेका छन् कि झिक्की झिक यहाँ भनेका छन्। हाम्रो अनुसन्धानकर्ता फेरि पुलिस त्यही तरिकाले बिकेको आशंका छ। त्यो तपाईँको जीवनदेखि एसएसपी जिल्लाको जिम्मा लिएको बादलले गएर पाता फर्काइदिनु पर्ने बलात्कारीलाई, सरकारको राज्यको अङ्ग होइन त्यो पुलिस प्रमुख, त्यहाँ राज्यको तलब खाएर एसएसपी साहब भएर बस्नेले प्रमाण मेटाएर हिँड्नु भनेर कानुनमा लेखेको छ। बादलजीले त्यो भन्नुभएको छ, प्रचण्डजीले केपीजीले त्यसो भन्नुभएको छ। प्रमाण जुटौ, अपराधीलाई कारवाही गर भन्ने ठाउँमा भिडियो चाहिँ भनेदेखि रेकर्ड गरेर आफै चाहिँ तयार गरेका छन्।
ठिक छ, त्यो उहाँहरू पनि त आखिर सरकारी निकाय नै हो, उहाँ पनि त सरकारबाटै परिचालित हुनुहुन्छ होइन, उहाँ पनि त सरकारबाटै परिचालित हुनुहुन्छ।
निकाय हो तर सरकारको
तर सरकारले त यदि उहाँले गलत गरेको छ भने त उहाँलाई कारवाही गर्ने के भन्छ सामर्थ्य त राख्न सक्नु पर्थ्यो नि त, निलम्बन गरेर मात्रै पुग्छ?
ठिक ठिक हो। यहाँनिर अलिकति मेरो पनि चित्त बुझेको छैन। यस्ता गतिविधि गर्ने सरकारको दाना पानी खाने, सरकारकै मताहतमा रहेर एउटा अङ्गको रूपमा प्रस्तुत हुने अनि सरकारकै विरुद्धमा र सरकारकै चाहिँ इमेजमा धक्का लाग्ने किसिमको गतिविधि गर्ने त्यस्ता पुलिस अफिसर, त्यस्ता न्यायालयका प्रमुख, त्यस्ता कर्मचारी, त्यस्ता ब्रह्मचारी होइन, त्यस्ता कोही पनि छन् भने तिनको यदि कानुन बनेको छैन भने कानुन बनाएर त्यस्तो प्रमाणित भए तिनको सर्वस्व सहित तिनले आजीवन जेल। अब गणतन्त्रमा फाँसीको त भन्न मिल्दैन होला हामी, किनभने संसारको उत्कृष्ट शासन व्यवस्था पछिल्लो चरणमा लागू गर्छौँ भन्दैछौँ, तर आजीवन जेल हाल्दा चाहिँ मानव अधिकारको उल्लङ्घन हुँदैन होला। तिनलाई त्यो सर्वस्व जफत गरेर तिनले कमाएको, विदेशीहरूको दलाली गरेर कमाएको सम्पत्ति त्यो पीडित, त्यो गोली हान्ने आदेश दिएको छ, त्यहाँ उत्तेजित भिड बनाउने उनैले त्यो काम गरेको भन्ने मलाई चाहिँ लाग्छ र त्यो पीडित परिवारलाई उनको सम्पत्ति जफत गरेर त्यहाँनिर चाहिँ क्षतिपूर्ति दिने व्यवस्था गर्नुपर्छ सरकारले।
तिग्रा कमाउनु हुँदैन यस्ता काममा।
हस्, यो बहस अलिकति लम्बियो, तपाईँसँग हाम्रो अर्को पनि बहस हुन्छ, धेरै कुराहरू प्रश्नहरू बाँकी नै छन् होइन। अहिलेको लागि चाहिँ तपाईँलाई समय र संवादको लागि धन्यवाद।
धन्यवाद। यहाँहरू जो मिडियाकर्मी अहिले नेपालमा अत्यधिक हाम्रो सूचना प्रविधिको युगमा हामी प्रवेश गरेको हुँदा यसलाई सकारात्मक ढङ्गले युज गरिदिनु होला, सकारात्मक रूपमा उज्यालो रूपान्तरणको पक्षमा चाहिँ असल मान्छेहरूको खोजी गर्नुहोला र त्यो प्रचार गर्नुहोला, नकारात्मक कुराहरूलाई कम प्राथमिकतामा पार्नुहोला। यही तपाईँहरूलाई सुझाव सल्लाह दिँदै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। दर्शकवृन्दलाई पनि म यही अनुरोध गर्छु, हल्लाका पछाडि कागले कान लग्यो भनेर कान छामिदिनुहोस्, परिवर्तन भएको कुरालाई आत्मसात गर्नुहोस्, आलोचना गर्नुभन्दा अगाडि एकछिन सोच्नुहोस्, कति चाहिँ राम्रा राम्रा कामहरू भएका छन् ती कुराहरूलाई सोच्नुहोस्। पहिला आलोचना गर्न जति सजिलो छ काम गर्न त्यति नै गाह्रो छ, भन्न हिमाल चुली पुग्न निकै कठिन छ। त्यस कारणले गर्दा म त्यो ठाउँमा बसेँ भने के के गर्थेँ होला भन्नेहरूलाई म सबै सम्झाइदिन्थेँ, मिलाइदिन्थेँ भन्ने ज्ञानेन्द्र शाहीलाई पनि यही सन्देश दिन्छु कि तपाईँ चुनाव लडेर पार्टी खोलेर यो देशमा प्रधानमन्त्री बन्नुहोस् र सबै भ्रष्टाचारीहरूलाई तह लगाउनुहोस्। म यो जनताबाट विश्वास लिएर अगाडि बढ्नुहोस्, यो कुरा भन्दै मेरा भनाइहरू यहाँ टुङ्ग्याउँछु। धन्यवाद।